हेलो फ्रेन्ड, आज हामीहरू सल्भ गर्छौँ घाताङ्कको अभ्यास। योभन्दा अगाडि हामीहरूले घाताङ्कको बारेमा पढ्यो र त्यसको फुल डिटेल भिडियो मेरो युट्युब च्यानलमा राखेको छ, त्यहाँ गएर तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। अनि त्यो भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि हालिदिएको छु, त्यहाँबाट पनि तपाईहरू हेर्न सक्नुहुनुहुन्छ। यदि तपाईहरू मेरो च्यानलमा न्यू हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिलिनुहोला। अब हामी भिडियोलाई स्टार्ट गरौँ। के दिएको छ क्वेसनमा कि हल गर्नुहोस् र जाँचेर पनि देखाउनुहोस्, ठिक छ। म यहाँ डाइरेक्टै 2 नम्बरको क्वेसन लेखेँ, ठिक छ। 1 नम्बरको क्वेसन म लास्टमा गरिदिन्छु, ठिक छ। के दिएको छ कि हल गर्नुहोस् र जाँचेर पनि देखाउनुहोस्। अब यहाँ के दिएको छ क नम्बरको क्वेसनमा कि 3 को power x is equal to 9। अब यहाँ x को मान कति हुँदा यो दुवै इक्वेसन बराबर भइहाल्छ। x को मान कति हुँदा यो इक्वेसन बराबर हुन्छ, ठिक छ। x को मान कति हुँदा यो इक्वेसन बराबर हुन्छ। त्यहाँ के लेख्ने कि 3 को power x is equal to हामी यो 9 लाई 3 को स्क्वायर लेख्न सक्छौँ। 3 को स्क्वायर कति भइहाल्छ? 9 भइहाल्छ। 3 को स्क्वायर कति हुन्छ? 9 हुन्छ। अब यो दुवैको बेस के छ? दुवैको बेस सेम छ। त बेस यदि सेम छ भने पावरलाई के गर्न सक्छौँ हामी? इक्वल टुमा लेख्न सक्छौँ। बेस अब यदि सेम छ, के छ? यो दुवैको बेस सेम छ र इक्वल टुमा छ भने पावर के भइहाल्छ? इक्वल भइहाल्छ। त्यसमा हामी के लेख्न सक्छौँ? x is equal to 2 लेख्न सक्छौँ, ठिक छ। त्यो इक्वलमा त देयरफोर x को मान कति आयो यसमा? 2 आयो। x को मान 2। अब जाँच्नु पर्छ यसलाई, के जाँचेर हेर्ने, हैन? जाँचेर हेर्ने कति दिएको छ? 3 को power x is equal to 9 दिएको छ, ठिक छ। अब x को मान कति आयो यसमा? 2 आयो। त्यहाँ 2 पुट गर्ने, यहाँ के 2, त 2 is equal to के भइहाल्छ? 9। अनि यसलाई के हुन्छ कि 3 को स्क्वायर कति भइहाल्छ? 9। त 9 is equal to के भइहाल्छ? 9। यो बराबर आयो। त यो 9 is equal to 9 बराबर आयो भने यो आएको x को मान 2 के छ मेरो? ठिक छ, ठिक छ। त यो तरिका छ यसलाई सल्भ गर्ने। अनि पहिला यो लेख्ने, त्यसपछि यो साइडमा जाँचेर हेराइदिने भइहाल्छ, ठिक छ। त्यस्तै ख नम्बरको क्वेसनमा के दिएको छ? ख नम्बरको क्वेसनमा कि 5 को पावर x minus 1 दिएको छ अनि is equal टुमा 25 दिएको छ। त्यसमा कति भइहाल्छ कि 5 को power x minus 1 is equal टुमा यो 25 छ। यो 25 लाई हामी के लेख्न सक्छौँ कि 5 को स्क्वायर, 5 को स्क्वायर लेख्न सक्छौँ। अथवा यहाँ हेर्नुहोस् त, 5 को स्क्वायर is equal to के भइहाल्छ? 5 इन्टु 5 is equal to कति हुन्छ? 25। त 25 को सट्टामा यो अनि यो 5 को स्क्वायरको सट्टामा 25 लेख्न हामी सक्छौँ, ठिक छ। त 25 को स्क्वायरको सट्टामा मैले के लेखिदिएँ? 5 को स्क्वायर। त्यो दुवैको बेस के भयो? सेम भयो। त दुवैको बेस सेम छ र इक्वल टुमा छ भने पावर के हुन्छ? इक्वल भइहाल्छ। पावर के हुन्छ यसमा? इक्वल। त्यसमा के गर्नुपर्छ कि x is minus 1 is equal to 2 भइहाल्छ। के x minus 1 is equal to 2 भइहाल्छ। त और x is equal to अब यो माइनस 1 यो साइड आउँछ भने के भइहाल्छ? प्लस 1। त 2 प्लस 1 आउँछ। अनि और x is equal to कति भइहाल्छ फेरि? 3। त therefore x is equal to कति आयो? 3। यो मेरो एन्सर भयो। त x को मान कति आयो यसमा? 3 आयो। अब जाँच्नुपर्छ हामीहरूलाई। त यो x को मान लिएर यो x को साटामा पुट गर्नुपर्छ। त यो x को साटामा पुट गर्दाखेरि त्यो कति भइहाल्छ? 3 माइनस 1, 3 माइनस 1। त 3 बाट 1 घट्छ भने कति आउँछ? 2। त 5 को पावर कति भइहाल्छ यसमा? 2। त 5 को पावर 2 कति हुन्छ? 25 हुन्छ। यहाँ पनि 25 र यहाँ पनि 25 भन्नु पर्यो, त्यो दुवै इक्वल भयो, ठिक छ। त लेखिदिनु चेक अथवा जाँचेर। चेक कति दिएको छ? 5 को power x minus 1 is equal to 25 छ। 5 को पावर कति भइहाल्छ? 3 minus 1 is equal to 25। 5 को पावर कति भइहाल्छ? 2 is equal to 25। 5 को पावर 2 छ भने कति भइहाल्छ? 25। अनि is equal टुमा 25। के यो 25 25 इक्वल आयो। त यो दुवै यदि इक्वल छ भने यो आएको x को मान 3 ठिक छ। नोट गरिलिनु यसलाई, ठिक छ। त्यस्तै क्वेसन नम्बर गमा के दिएको छ कि 5 को पावर 1 बाई 2x minus 4 दिएको छ। अब यसको पावर के छ? फ्र्याक्सनमा दिएको छ। अनि यहाँ कति दिएको छ? 125 भन्नुको अर्थ 125, 125 दिएको छ। त 5 को कति पावर 125 भइहाल्छ? 5 को कति पावर 125 हुन्छ त? और 5 को पावर 1 बाई 2x अनि माइनस 4 छ अनि इक्वल टु यहाँ हुन्छ, हैन? 5 को पावर कति हुन्छ? 3।
5 को पावर 3 125 भइहाल्छ, ठिक छ। त्यहाँ मल्टिप्लाई गरेर हेरिलिनु, 5 इन्टु 5 इन्टु 5, 5 5 जा 25, 25 इन्टु 5 गर्छौँ भने कति आउँछ? 125। अनि यहाँ 5 इन्टु 5 छ भने यसलाई हामी के लेख्छौँ कि 5 को पावर 3 भइहाल्छ, ठिक छ, यति आउँछ। त यो दुवैको अब बेस के छ यसमा? सेम भयो। त बेस यदि दुवैको सेम छ भने त्यसको पावर के भइहाल्छ? इक्वलमा भइहाल्छ। त्यसको पावरलाई के गरिदिनु? इक्वल गरिदिनु। त 1 by 2x minus 4 is equal टुमा 3 भइहाल्छ। अब यसलाई सोल्भ गरेर x को मान निकाल्नुपर्छ हामीहरूलाई, ठिक छ। त और कति भइहाल्छ? यो पुरैले यसमा मल्टिप्लाई गरिदिनु, यो पुरैले यसमा मल्टिप्लाई, त कति हुन्छ? 1 is equal to 3 times 2x minus 4 भइहाल्छ, हैन, 2x minus 4 और 1 is equal to 3ले दुवै मल्टिप्लाई कति भइहाल्छ? 3 2 जा 6x अनि माइनस 12 भयो। 3 2 जा 6x अनि 3 इन्टु 4 गर्छ भने 12 आयो। अब यो 12 इक्वल टु भन्दा यो साइड आउँछ भने माइनस छ भने यो के भइहाल्छ? प्लस भइहाल्छ। त 1 plus 12 is equal to 6x भयो। अब यो 12 र 1 एड गरिदिनु त कति आउँछ? 12 र 1 एड गर्छ भने 13 is equal to 6x छ। अब x को मान निकाल्नु छ त के भइहाल्छ? X is equal to 13 divide by 6। त therefore x is equal to कति आयो? 13 बाई 6 मेरो एन्सर भयो। अब यसलाई पनि जाँच्नुपर्छ, ठिक छ। यो आएको मान के ठिक छ कि छैन त्यसलाई त जाँच्नुपर्छ हामीहरूलाई, ठिक छ। त के गर्नु कि यो x को मान लिएर यहाँ पुट गर्नु, के यहाँ पुट गर्नु, ठिक छ। 2 इन्टु 13 बाई 6 लेख्नुपर्छ। त्यहाँ के लेख्ने? 2 इन्टु 13 बाई 6। यतिलाई पहिला तपाईँहरू नोट गर्यो, म मेटिदिन्छु। के लेख्ने यसमा? 2 इन्टु 13 बाई 6, 5 को पावर 1 बाई 2 इन्टु 13 बाईमा 6 अनि माइनस 4 भयो is equal टुमा, अनि यो कति छ? 1 2 5 त छँदैछ, यो क्यान्सल भइहाल्छ। त्यहाँ कति बाँच्छ? 3। 3ले 4मा मल्टिप्लाई गर्छ भने कति भइहाल्छ? 12 भइहाल्छ। त 5 को पावर 1 बाई 1 माइनस अनि यहाँ 13 माइनस 12 अनि तलमा कति छ? 3, यो 3 माथि गइहाल्छ। त 5 को पावर 3 बाई 13 माइनस 12 हैन, अनि इक्वल टुमा त यो छँदैछ सबैमा 1 2 5, ठिक छ। अब आयो यसमा त 5 को पावर 3 बाईमा कति भइहाल्छ? 1। त 5 को पावर कति आयो यसमा? कि 3 मात्र आयो। 5 को power 3 is equal to 1 2 5, 5 को पावर 3 हुन्छ त्यो कति भइहाल्छ? 1 2 5 is equal to 1 2 5। यो दुवै बराबर छ भने यो आएको मान x को के छ? ठिक छ, ठिक छ। यसलाई पनि नोट गरिलिनु। त्यस्तै अर्को क्वेसनमा के दिएको छ कि 4 को पावर दिएछ x minus 2 is equal to 0.125 दिएको छ। त्यसलाई पनि कसरी सोल्भ गर्ने? यो 0.125 लाई पहिला केमा कन्भर्ट गर्नुपर्छ हामीहरूलाई? फ्र्याक्सनमा कन्भर्ट गर्नुपर्छ। त कति भइहाल्छ यसको? कि 1 बाई 8 हुन्छ, ठिक छ। 1मा 8ले डिभाइड गर्छ भने यति आउँछ, ठिक छ। अनि 4 को पावर यहाँ कति दिएको छ? X minus 2। अब दुवैको के बेसलाई सेम गर्नुपर्छ। यो इन्डिसेसको प्रब्लममा, यो 10 क्लासको इन्डिसेसको प्रब्लममा खास गरेर बेसलाई सेम गर्नुपर्छ। के खास गरेर बेसलाई सेम गर्नुपर्छ। यहाँको हिसाबमा पनि हामीहरूले के गर्यो कि बेसलाई सेम गर्यो। यहाँ छ बेसलाई के गर्यो हामीहरूले? सेम गर्यो। यहाँ पनि बेसलाई सेम गर्नुपर्छ, यहाँ पनि बेसलाई सेम गर्नुपर्छ र यहाँ पनि बेसहरूलाई सेम गर्नुपर्छ। खास गरेर बेसलाई सेम गर्नुपर्छ, ठिक छ। यसमा बढी फोकस दिनु तपाईँहरू के कि बेसलाई सेम गर्नुपर्छ, ठिक छ। त्यहाँ कति दिएको छ? 4 को पावर x minus 2 दिएको छ। त्यसलाई हामी के लेख्न सक्छौँ? 2 को पावर 2 अनि त्यसको whole to the power x minus 2 भइहाल्छ। अनि इक्वल टु यो दिएको छ 1 बाई 8 अनि 8 को पावर केही छैन भने मैले 1 लेट गरेँ, 1 छ, ठिक छ। एक्स यो 8 को पावर केही छैन भने त्यो कति भइहाल्छ? 1 हुन्छ। तब यहाँबाट हामी के लेख्न सक्छौँ? 8 को पावर माइनस 1 भइहाल्छ, भयो। अब यहाँबाट यो पावरमाथि पावर छ भने यो 2 ले यो दुवैमा मल्टिप्लाई भइहाल्छ। त्यस्तै यसलाई पनि पावरमाथि पावर बनाउनु पर्छ। त्यो 2 ले यसमा मल्टिप्लाई गरिदिनु त 2 टाइम्स 2 x minus 2 भयो is equal to 2 को पावर 3 लेख्न सक्छ यो 8 को सट्टामा। त 2 को पावर 3 गर्छु भने कति भइहाल्छ त्यो 8, अनि त्यो 8 को माथि पावर कति छ? माइनस 1, अनि त्यसको पावर कति छ अब? माइनस 1 भयो। यसमा पनि त पावरमाथि पावर भयो, त पावरमाथि पावर के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। त 2 ले यो दुवै मल्टिप्लाई, त 2 2x minus 4 is equal to 2 को पावर यसमा मल्टिप्लाई माइनस 3 भयो, ठिक छ। और लेख्दै जानु, ठिक छ, सबैमा और लेख्ने।
बेस दुवैको के छ यसमा पनि सेम ल्याए हामीहरूले, के बेसलाई सेम गर्यो। त बेस सेम छ भने पावरलाई केमा लेख्नुपर्छ? इक्वलमा लेख्नुपर्छ। त के भइहाल्छ यसमा कि 2 को 2x minus 4 is equal to minus 3 भइहाल्छ। 2x minus 4 is equal to minus 3 भयो। अब यो माइनस 4 इक्वल टु भन्दा यो साइड आउँछ भने के हुन्छ कि प्लस भइहाल्छ। त 2x is equal to minus 3 अनि प्लस 4, त 2x is equal to 1, x is equal to कति आउँछ? 1/2 आउँछ। एक्सको मान कति आयो? 1/2 आयो, ठिक छ। अब यो आयोको मान के 1/2 सही छ कि छैन यो जाँच्नको लागि तपाईहरुलाई यो मान यहाँ पुट गर्नुपर्छ, ठिक छ। त चेक गर्ने, त्यसलाई भन्छ चेक गर्ने। यो मान यहाँ पुट गरेर चेक गर्ने के दुवै इक्वल आइरहेको छ कि छैन। यो इक्वल आउँछ, ठिक छ, यो इक्वल आउँछ। त्यतिलाई पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। त्यस्तै क्वेसन नम्बर 6 मा के दिएको छ कि 2 को पावर x into फेरि 3 को पावर कति दिएको छ? x plus 1 दिएको छ अनि इक्वल टुमा 18 दिएको छ, ठिक छ। त्यसलाई हामी के लेख्न सक्छौँ? 2 को पावर x into 3 को पावर x into 3 त लेख्न सक्छौँ। के 3 को पावर केही छैन भने त 1 त छँदैछ, 3 को पावर केही छैन भने त के छ? 1 त छँदैछ यसमा, अनि इक्वल टुमा त यो 18 छ, ठिक छ। और 2 को पावर कति भइहाल्छ? x into फेरि 3 को पावर x अनि यो इन्टु 3 is equal टुमा 18 भयो। अब यो 3 ले यसमा डिभाइड गरिदिनु, यो 3 ले यसमा डिभाइड त कति आउँछ? और 2 को पावर x into 3 को power x is equal to 18 divide by 3 is equal to 6 आउँछ। अब 18 मा 3 ले डिभाइड गर्छ भने कति आउँछ? 6 आयो, ठिक छ। अब यहाँबाट यो दुवैको पावर कति छ? सेम छ। के छ यसमा? पावर सेम छ, बेस सेम छैन। यो 2 र यो 3 के छ? बेस छ। यो x र यो x के छ? पावर छ। त्यसमा के सेम छ? पावर सेम छ। बेस सेम छ, बेस सेम छैन। त बेस सेम छैन, पावर सेम छ भने यसलाई हामी के लेख्न सक्छौँ? यसरी फर्ममा यसलाई हामी 2 इन्टु 3 को whole to the power x लेख्न सक्छौँ, ठिक छ। यदि बेस सेम छैन, पावर सेम छ भने यस्तो फर्ममा लेख्न सक्छौँ, ठिक छ। पावर सेम छ भने यो दुवैलाई एउटा कोष्टमा अनि त्यसको whole to the power x गरेर हामी लेख्न सक्छौँ। अनि इक्वल टुमा कति छ? 6। त इक्वल टुमा कति हाल्छ? 6। त यो 6लाई हामी 2 इन्टु 3 त लेख्न सक्छौँ, हैन? 2 इन्टु 3 त लेख्न सक्छौँ। 2 3 जा कति भइहाल्छ? 6। त्यो मैले यहाँ डाइरेक्ट 2 इन्टु 3 को होल टु the power 1 मैले गरिदिएँ, ठिक छ। यो दुवैको बेस के छ यसमा? अब सेम भयो। त बेस त सेम आयो, बेस सेम आयो भने x is equal to कति हुन्छ? डाइरेक्टै 1। x is equal to कति आयो? 1 आयो, ठिक छ। त और अनि therefore x is equal to 1 आयो। अब यो मान लिएर यहाँ पुट गर्नु, ठिक छ। त यहाँ पुट गर्छ भने यो कति भइहाल्छ? 1, अनि यो पनि 1, त्यो भयो 2 अनि यो भयो 3। 3 2 जा 6, 3 जा 18, इक्वल छ, भयो, इक्वल भइहाल्यो। अनि त्यसमा जाँची लिनु, ठिक छ। यो मान पुट गरेर त्यहाँ जाँची लिनु, ठिक छ। आइबै गर्छ त्यति, ठिक छ। त एक्स मान कति आयो? 1/2। त्यस्तै हामी क्वेसन नम्बर 3 मा के दिएको छ कि हल गर्नुहोस्। यसमा जाँचेर भनेको छैन, त्यसलाई नजाँच्ने, ठिक छ। जाँच्नु मन छ भने जाँचिलिनु, जाँच्नु मन छैन भने नजाँच्ने, ठिक छ। त क्वेसन नम्बर कमा के दिएको छ कि 4 को पावर कति दिएको छ? फ्र्याक्सनमा छ, ठिक छ। त 4 को पावर 1 माइनस एक्स अनि बाइमा 1 plus x is equal to फेरि 4 को पावर 1/3 दिएको छ। यो दुवैको के बेस के छ? यो दुवैको सेम छ। त्यो दुवैको बेस यदि सेम छ र इक्वल टुमा छ भने पावर पनि के हुन्छ? इक्वल हुन्छ। म अगाडिदेखि नै यो भनिरहेको छु, ठिक छ। के हुन्छ? त्यसको पावर इक्वल भइहाल्छ। त और 1 माइनस एक्स अनि बाइमा 1 plus x is equal to 1/3 भइहाल्छ, ठिक छ। क्रस मल्टिप्लाई यहाँबाट गर्नुपर्छ, 3ले यो दुवैमा अनि 1ले फेरि यो दुवैमा मल्टिप्लाई गर्ने। त और त 3ले यो दुवैमा त 3 times 1 minus x is equal to 1 times 1 plus x भयो, ठिक छ। 3ले यो दुवैमा फेरि यो 1ले यो दुवैमा मल्टिप्लाई गर्ने और 3 minus 3x is equal to 1 into 1 गर्छ भने 1 अनि प्लस एक्स भइहाल्छ। यो 1ले एक्समा मल्टिप्लाई गर्छ भने एक्स। अब यो एक्स एक्सलाई एक ठाउँमा लेख्ने, के एक्स एक्सलाई एक ठाउँमा, त माइनस 3x अनि minus x is equal to 1 अनि माइनस 3 भइहाल्छ। त्यो दुवैलाई एड गर्ने, कति भइहाल्छ? यो दुवैलाई एड गर्छ भने minus 4x is equal to minus 2, त माइनस माइनस क्यान्सल भइहाल्छ। एक्सको मान यहाँबाट निकाल्ने, त कति हुन्छ कि x is equal to 2/4 is equal to 1/2, काट्ने 2 1 जा 2 अनि 2 2 जा 4, त 1/2 2 आयो। त therefore x is equal to कति आयो छ? 1/2। एक्सको मान कति आयो यसमा? 1/2। अब जाँच्नु मन छ भने यो मान लिएर यहाँ पुट गर्नु अनि सोल्भ गर्नु, यति आइरहेको छ कि छैन, ठिक छ। यति आउँछ किनभने हामीहरू यो एक्सको मान यति ल्यायो त कहाँबाट ल्यायो? यसैलाई नै सल्भ गरेर ल्यायो नि, त यति त आयो। यदि कुनै कुनै विद्यार्थीले के गर्छ कि प्रोसेसमा मिस्टेक गरिलिन्छ, के प्रोसेसमा मिस्टेक गरिलिन्छ अनि एक्सको मान बेग्लै खालको आउँछ त्यसको, ठिक छ। त बेग्लै खालको त्यसको मान आउँछ अनि त्यो मान यहाँ हालेर चेक गर्छ भने त्यसको त मिस्टेक भइहाल्छ, ठिक छ। अनि त्यो भन्छ के कि मैले बनाएको छु त्यो ठिक छ। त्यस्तो हुँदैन भाइहरू कि त्यसको प्रोसेस हेर्नुपर्छ कि के प्रोसेस सही छ कि छैन। प्रोसेस यदि सही छ भने त्यो एन्सर आउँछ नि त्यो अलवेज करेक्ट हुन्छ, प्रोसेस सही हुनु पर्यो, ठिक छ। यो छैन कि त्यसमा मल्टिप्लाई भनेको छ, तपाईँहरू त्यहाँ डिभाइड गरिरहेको छ, त्यो त प्रोसेस गलत भयो। त्यो प्रोसेस अलवेज के हुनु पर्यो? सही हुनु पर्यो, तब एन्सर अलवेज के हुन्छ? राइट आउँछ, ठिक छ। त्यसको एन्सर कति हुन्छ? 1/2 भयो। त्यस्तै क्वेसन नम्बर खमा के दिएको छ कि स्क्वायर रुट छ, यो रुट छ 2x अनि प्लस 4, यो मल्टिप्लाईमा छैन, यहाँ हुन्छ नि। जस्तैको लागि यहाँ मैले स्क्वायर रुट लेखेँ अनि यहाँ केही छैन भने 2 छ, त्यसमा पनि यहाँ केही छैन भने यो दिएको छ 2x अनि प्लस 4, 2x plus 4 दिएको छ अनि त्यस 4 को पावर कति छ? एक्स प्लस 8 दिएको छ, is equal टुमा फेरि यहाँ कति छ? 6 अनि यहाँ कति छ? 1/128 दिएको छ रुट अन्डर। अब यसलाई कसरी लेख्ने त म रुटवाला एउटा फर्मुला लेखेका थिएँ तपाईहरूलाई, त्यो याद छैन भने यहाँबाट फेरि नोट गरिदिनु के कि रुटमा कुनै नम्बर लेखेको छ लाइक वाइ छ अनि यहाँ केही छैन भने के बुझ्नुपर्छ? 2 छ, यहाँ केही छैन भने 2 अनि यो वाइको पावर केही छैन भने त 1 हुन्छ। त्यसलाई हामी के लेख्न सक्छौँ? वाइको पावर 1/2 लेख्न सक्छौँ, ठिक। सिम्पल भन्नुको अर्थ यहाँ वाइको जति पावर छ त्यो पावरलाई माथि अनि यहाँ जुन हुन्छ नि त्यसले तलमा त्यसमा डिभाइड गर्नुपर्छ। जस्तैको लागि वाइमा म लेख्छु कि 3 दिएको छ अनि यहाँ 5 अनि यहाँ 6 दिएको छ। त के लेख्छु यसलाई हामी सेम यही प्रोसेस गर्ने, यही फर्मुला लाग्छ कि 3 जस्ताको त्यस्तै भयो, जस्तैको लागि वाइ जस्ताको त्यस्तै थियो अनि यो 1लाई मैले माथि लेखेँ त यो 1 कसको पावर छ? वाइको, त्यहाँ 3 को पावर कति छ? 5, त्यो 5लाई माथि त 5 डिभाइड बाई कति हुन्छ? 2 ले यसमा डिभाइड गर्यो, त्यहाँ कति दिएको छ? 6, त 6 ले डिभाइड गर्नुपर्छ, भयो, आयो कि आएन? जस्तैको लागि म अर्को लिन्छु कि एक्स ए यहाँ 2 दिएको छ, यहाँ 3 दिएको छ, के गर्छ यसमा कि ए को पावर 2/3 भइहाल्छ, ए को पावर 2/3। यदि यहाँ सेम सेम छ, यहाँ सेम सेम छ, ठिक छ। जस्तैको लागि यहाँ 3 छ, यहाँ पनि 3 छ, त यसलाई के गर्नुपर्छ हामीहरूलाई? यसलाई कि ए को पावर यो त माथि भइहाल्छ 3 अनि बाइमा 3, त 3 3 क्यान्सल हुन्छ is equal to ए। त यदि सेम सेम छ भने डाइरेक्ट ए लेखिदिनु, यदि सेम सेम छ। जस्तैको लागि मैले यहाँ 4 लेखेँ अनि एम को पावर यहाँ 4 छ, त्यो दुवै सेम सेम छ भने डाइरेक्टै एम लेखिदिनु भयो, बुझ्यो। तर त्यसमा सेम सेम दिएको त छैन, यहाँ पनि दिएको थिएन, यहाँ पनि दिएको थिएन, त्यसलाई दिएको छैन भने यसरी लेख्ने, ठिक छ। अब यसलाई कसरी लेख्ने? यसलाई कि 4 को पावर कति भइहाल्छ यो माथि एक्स प्लस 8 अनि डिभाइड बाई यो तल 2x अनि प्लस 4 भयो, is equal टुमा यसलाई पनि यसको केही छैन भने यसलाई के पावर कति छ? 1 छ, त कति लेख्छु यसलाई हामी कि 128 को होल टु the power 1/6 भइहाल्छ। कति हुन्छ? 1 बाई कति आयो? 128, ठिक छ। अब यहाँबाट के गर्नुपर्छ? के लेख्यौँ हामीहरू? 128 को पावर 1/6 भयो। अब यहाँबाट के गर्नु? यो पावर 2 4 दिएको छ नि भने यो 4लाई हामी 2 को पावर 2 त लेख्न सक्छौँ, यो 4लाई मैले 2 को पावर 2 गरेँ अनि यो पावर त बाँकी छँदैछ, त्यसको होल टु the power कति भइहाल्छ कि एक्स प्लस 8 अनि डिभाइड बाई 2x अनि प्लस 4 छ। त्यो मैले 4 को पावर 2, यो 4लाई मैले यो लेखेँ, यो 4लाई मैले यो लेखेँ, ठिक छ। अनि is equal टुमा अब यो 2मा 2 को कति पावर गर्छौ त 128 आउँछ, 2 को पावर कति लेख्छौ त 128 आउँछ। त 2 1 जा, म यहाँ लेखिरहेको छु, ठिक छ। 2 1 जा 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 दुना 128, त 1 2 3 4 5 6 7 कति लेख्नुपर्छ? 2 को पावर 7, त 2 को पावर 7 अनि त्यसको होल टु the power 1/6 छँदैछ, ठिक छ, भयो। अब यहाँबाट पावरमाथि पावर मल्टिप्लाई, पावरमाथि पावर मल्टिप्लाई, त 2 को power 2 times x plus 8 हैन, डिभाइड बाई 2x अनि प्लस 4 छ, यो 2 छ, X plus 4 is equal to फेरि 2 को पावर कति भइहाल्छ? 7 इन्टु 1 बाई 6 भइहाल्छ, 7 इन्टु 1 बाई 6। त दुवैको बेस के छ? सेम छ। त दुवैको बेस सेम छ भने पावरलाई केमा लेख्नुपर्छ? हामीलाई इक्वल टुमा लेख्नुपर्छ, ठिक छ। पावरलाई केमा? इक्वल टुमा लेख्नु पर्छ। त दुवैको बेस सेम छ, पावरलाई इक्वल टुमा। त 2 टाइम्स एक्स प्लस 8 अनि divide by 2 x plus 2 is equal to 7 by 6। यहाँबाट मैले डाइरेक्ट 2 कमन लिइहालेँ यहाँबाट। त 2 कमन लिन्छु भने एक्स प्लस 2 आउँछ अनि यो 2 र यो 2 क्यान्सल आउट भयो। त बाँच्छ कति? 7 बाई 6 र एक्स प्लस 8 अनि बाईमा एक्स प्लस 2। अब यहाँबाट क्रस मल्टिप्लाई गरिदिनु, के? क्रस मल्टिप्लाई। त कति भइहाल्छ? 6 times x plus 8 is equal टुमा 7 x plus 2, ठिक छ। और 6 लियो दुवैमा त 6 एक्स अनि plus 48 is equal to 7 x अनि प्लस 14। त 6 एक्स माइनस 7 एक्स हैन is equal to 14 अनि माइनस 48। और अब घटाउने, यसबाट घट्छ भने minus x is equal to योबाट यो घटाउने, त यो 14 48बाट 14 घट्छ भने कति भइहाल्छ? 4, अनि यो 4बाट 1 जान्छ भने 3, अनि यो पनि माइनसमा, त यो क्यान्सल। एक्सको मान कति आयो यसमा कि 34 आइरहेको छ। एक्सको मान कति आयो यसमा? 34। कहीँ मिस्टेक छ कि क्या, एकचोटि फेरि हेरिलिनु, ठिक छ। यसमा 8 दिएको छ, यसमा 2 दिएको छ, 2 को पावर मैले 2 गरेँ, यति मात्र आयो। यसमा 2 मैले कमन लिएँ त एक्स प्लस 2 आयो, एक्स प्लस 2 2 क्यान्सल भइहाल्छ। क्रस मल्टिप्लाई यहाँबाट गर्नुपर्छ, ठिक छ। त क्रस मल्टिप्लाई मैले गरेँ त यसमा भइहाल्छ 6 ले यसमा मल्टिप्लाई गर्नुपर्छ अनि यो सबैमा 2 ले 7 ले मल्टिप्लाई गर्नुपर्छ। त 7 7 एक्स 7 2 जा 14 अनि यो 6 एक्स अनि 4 2 जा 48 भयो, 8 6 48। यो साइड आउँछ भने माइनसमा अनि त्यो साइड जान्छ भने यो पनि माइनसमा। 48बाट 14 घटाउने ती 8बाट 4 जान्छ भने 4 भयो, 4बाट 1 जान्छ भने 3 माइनसमा छ, माइनस माइनस क्यान्सल। एक्सको मान कति आयो? 34 आयो। कति आयो? एक्सको मान 34 आयो। अब यो मान लिएर यहाँ पुट गर्नुपर्छ अनि जाँच्नुपर्छ कि एक्सको मान 34 ठिक छ कि छैन, ठिक छ। म एकचोटि यसलाई जाँच्छु, यहीँ हालेर जाँचिदिन्छु, ठिक छ। त 4 को पावर कति दिएको छ? 34 अनि प्लस 8 हैन, अनि डिभाइड बाई कति भइहाल्छ? 2 टाइम्स 34 अनि प्लस 4 is equal टुमा 128 को पावर 1 बाई 6 दिएको छ। त 4 हैन, अब कति भइहाल्छ? 34 प्लस 8 गर्छ भने कति आउँछ यसमा कि 34मा 8 जोड्छ 34 6 40 2 42 हैन, अनि डिभाइड बाई 34 दुना कति भइहाल्छ? 4 दुना 8 3 दुना 6 68 अनि प्लस 4। त 4 को पावर कति भइहाल्छ? 42 अनि डिभाइड बाई 4 यसमा एड गर्छ भने कति भइहाल्छ? 68मा 2 एड गर्छ भने 70 अनि 2 72 भयो। Is equal टुमा 128 को whole to the power 1 by 6 छँदैछ। अब यसलाई काट्ने, कतिले कटिरहेको छ? दुवै कट्छ 2ले, फर्स्टमा 2ले काट्ने यसलाई त कति भइहाल्छ यो 21, अनि यसलाई पनि 2ले काट्छ भने 36, फेरि 3ले यो दुवै कटिरहेछ त 3ले यसलाई काट्छ भने 7 आउँछ यसमा, 3ले काट्छ भने यसमा कति आउँछ? 7, अनि यसलाई 3ले काट्छ भने कति आउँछ? 12, 12 तिया 36 भइहाल्छ, ठिक छ। 12 तिया 36 अनि 7 तिया 21। त 4 को पावर कति आयो? 4 को पावर 7 बाईमा 12 भयो अनि इक्वल टु 128 को होल टु the power 1 by 6 आयो। कति आयो? 1 बाई 6 आयो, ठिक छ। अब यसको पावर माथि पावर गर्नु, ठिक छ। त 2 को पावर मैले 2 गरिदिएँ, 2 को पावर 2 अनि 7 बाईमा 12 is equal to यो 128लाई हामी 2 को पावर 7 अनि त्यसको whole to the power 1 by 6 लेख्न सक्छौँ। त 2 को पावर 2 इन्टु 7 बाईमा 12 is equal to 2 को पावर 7 बाईमा 6, यो 2 लियो गएको छ भने 6 कति आयो? 2 को power 7 by 6 is equal to 2 को पावर 7 बाई 6 दुवै इक्वल छ। भन्नुको अर्थ एक्सको मान 34 आउँछ, ठिक छ। एक्सको मान कति हुन्छ? 34 हुन्छ। त्यति बेला के तपाईहरु नोट गरिलिनु। यसपछि के छ हामीहरुको ग नम्बरको क्वेसनमा के दिएको छ कि 2 को power x plus 1 plus 2 को power x plus 2 plus 2 को पावर x plus 3 is equal टुमा 448 दिएको छ। त के गर्छ यसमा हामी 2 को पावर x plus 2 को पावर x plus 1 दिएको छ भने यसमा के लेख्ने? और 2 को पावर x into 2 को पावर 1 भयो। त्यस्तै प्लस 2 को पावर x into 2 को पावर 2 प्लस 2 को पावर x into 2 को पावर 3 भयो is equal टुमा 448 भयो। और अब यहाँबाट 2 को पावर x 2 को पावर x common लिने, त 2 को पावर x common लिन्छ भने कति आउँछ? 2 प्लस 2 को पावर 2 प्लस 2 को पावर 3 is equal to 448। और 2 को power x is equal to 2 को पावर x अनि मल्टिप्लाई गर्ने, यो सबैलाई एड गर्ने, ठिक छ। यो सबैलाई 2 को पावर x अनि यो सबैलाई एड गर्ने त कति भइहाल्छ? 2 प्लस 2 को पावर 2 कति भइहाल्छ? 4 प्लस 2 को पावर 3 कति हुन्छ? 8 is equal to 448। अब यो सबैलाई एड गर्ने त 8 2 10 4 14 भइहाल्छ। त 2 को power x into 14 is equal to 448। त 2 को power x is equal to 448 divide by 14, ठिक छ। अब यसलाई काट्ने, कतिले कट्छ यो? 2 ले कट्छ, यो पनि 2 ले कट्छ। त 2 ले कट्छ भने यो कति आउँछ? 7 आउँछ। अनि यो 2 ले कट्छ भने कति आउँछ? 2 2 जा 4, 2 2 जा फेरि 4 4 जा भयो। अब फेरि 7 ले यसमा डिभाइड गर्नुपर्छ, 2 4 2 जा 8, 2 2 जा 4, 2 2 जा 4, 7 ले यसमा डिभाइड गर्ने त 2 2 4 डिभाइड बाई के गर्नुपर्छ? 7 गर्नुपर्छ। त 3 जा 21 भयो, अनि यो 1 अनि 14 अनि यो भइहाल्छ 2 अनि यहाँ 14, यो क्यान्सल आउट कति आयो? 32। त 7 अनि 32। त 2 को पावर x is equal to कति आयो? 32 आयो, ठिक छ। अब 2 को power x is equal to यो हामी के लेख्न सक्छौँ? 32 को सट्टामा 2 को पावर 5। त 2 को पावर 5 लेखिदिनु, कति हुन्छ? 2 को पावर 5, 2 को पावर 5 भन्नुको 2लाई 5 चोटि मल्टिप्लाई गर्छ भने 32 आउँछ। त दुकान 2 दुना 4 दुना 8 दुना 16 दुना 32, 5 चोटि मल्टिप्लाई गरेर दुवैको बेस के छ? सेम छ। त x is equal to कति आउँछ? 5। यो मेरो एन्सर भयो। x को मान कति हुन्छ यसमा? 5 हुन्छ, ठिक छ। x को मान कति आयो? 5 आयो। त्यस्तै क्वेसन नम्बर घमा के दिएको छ कि 3 को power x plus 1 minus 3 को power x is equal to 162 दिएको छ, ठिक छ। त्यसमा पनि सेम प्रोसेस गर्नुपर्छ यो जस्तो कि 3 को पावर x into 3 को पावर 1 गरेँ मैले, अनि माइनस 3 को पावर x is equal to 162, हैन। अनि यहाँ के लिए हामीले कमन 2 को पावर x, 2 को पावर x, 2 को पावर x यो सबैमा थियो। यसमा के छ कि 3 को पावर x अनि 3 को पावर x यो कमन लिनुपर्छ। त 3 को power x 3 minus 1 is equal to 162 और 3 को पावर x अनि यो बाट यो घट्छ भने कति आउँछ? 2 is equal to 162। और अब यो 2 ले 162 मा डिभाइड गर्ने त 3 को power x is equal to 162 divide by 2 is equal to अब 162 मा 2 ले डिभाइड गर्छ भने कति आउँछ? 81। कति हुन्छ? 81 हुन्छ। तब 3 को power x is equal to 81। अब 3 लाई कतिचोटि मल्टिप्लाई गर्छ भने 81 हुन्छ। 3 लाई कतिचोटि मल्टिप्लाई गर्छ भने 81 हुन्छ। यो 3 लाई कतिचोटि मल्टिप्लाई गर्छ भने 81 हुन्छ। त 3 को पावर 4, 3 लाई 4 चोटि मल्टिप्लाई गर्छ भने 81 हुन्छ। बेस सेम छ, x is equal to कति हुन्छ? 4। यो मेरो एन्सर भयो, ठिक छ। यति इजी छ, केही हार्ड छैन यसमा, हैन। तपाईहरु के गर्नु, सबैले नोट गर्दै जानु। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ कि 4 को power x plus 1 minus 8 into 4 को power x minus 1 is equal to 32 दिएको छ। यसमा x को मान निकाल्नु छ। त के गर्ने यहाँबाट तपाईहरु कि और 4 को पावर x into 4 को पावर 1 गरिदिनु। त दुवैको बेस सेम छ भने पावरलाई एड गर्छ भने त्यहीँ लेख्नुपर्छ नि, यहीँ लेख्नुपर्छ। भन्नुको अर्थ यतिलाई यो प्रोसेसमा हामी लेख्न सक्छौँ, ठिक छ। अनि माइनस 8 इन्टु फेरि 4 को पावर x into 4 को power minus 1 is equal टुमा 32। त्यसमा पनि 4 को पावर x छ र यसमा पनि 4 को पावर x छ। त के गर्ने, 4 को पावर x common लिइहाल्नु यो दुवैबाट। त 4 को पावर x common, त बाँकी कति छ? 4 को पावर 1 माइनस 8 इन्टु 8 इन्टु 4 को पावर माइनस 1 छ is equal टुमा 32 दिएको छ। त के गर्नु फेरि और 4 को पावर x त 4 माइनस 8 इन्टु 1 बाई 4 भइहाल्छ, 1 बाई 4 हुन्छ यसको, ठिक छ। अब काट्ने यहाँबाट 4 1 जा 4, 4 2 जा 8 is equal टुमा 32 और 4 को power x 4 minus 2 is equal टुमा 32 भयो। और 4 को पावर x अनि 4बाट 2 घट्छ भने कति आउँछ? 2 is equal to 32 भयो। अब के गर्ने कि यो 2 यो 32 मा डिभाइड दिनु त कति भइहाल्छ? 4 को power x is equal to 32 divide by 2 is equal to 16, 16 आयो 16। अब यो 16लाई हामी के लेख्न सक्छौँ कि 4 को power x is equal to 4 को पावर 2, यो 16लाई हामी 4 को पावर त 2 त लेख्न सक्छौँ नि, त भने 16 भइहाल्छ भयो। दुवैको बेस सेम छ, त बेस सेम छ भने x is equal to के हुन्छ?
2। यो मेरो एन्सर भयो। त और लेख्ने अनि देयरफोर x को मान कति आयो? 2 आयो। त्यस्तै अब हामी क्वेसन नम्बर अर्को क्वेसनमा चमा के दिएको छ कि 4 इन्टु 3 को पावर x plus 1 minus 3 को पावर x plus 2 minus 3 को पावर x minus 1 दिएको छ। त्यहाँ के गर्नुपर्छ हामीलाई कि 4 इन्टु 3 को पावर x into फेरि 3 को पावर 1 गर्ने, माइनस 3 इन 3 को पावर x into 3 को पावर 2 माइनस 3 को पावर x into 3 को पावर माइनस 1 इक्वल टुमा 72 त छँदैछ यहाँ, ठिक छ। के गर्ने, यो सबैमा के कमन छ? 3 को पावर x, त 3 को पावर x common लिने, बाँकी कति छ? 4 इन्टु 3 माइनस 3 को स्क्वायर अनि माइनस 3 को power minus 1 is equal to 72 छ, ठिक छ। त 3 को पावर x 4 into 2 12 हैन, 4 इन्टु 3 12 भयो, माइनस 3 को स्क्वायर गर्छु भने 9 minus 1 by 3 is equal to 72 भयो, ठिक छ। 3ले यो सबै यो दुवैलाई एड गरिदिनु अथवा सबट्र्याक्ट गरिदिनु, जे हुन्छ त्यो हैन। त कति भइहाल्छ? 3 को पावर x और 12बाट 9 घट्छ भने 3 आउँछ, 3 माइनस 1 बाई 3 is equal to 72। त 3 को पावर x 3 3 9 minus 1 बाईमा 3 is equal to 72। 3ले यसमा मल्टिप्लाई गरिदिनु, 3ले यसमा मल्टिप्लाई अनि यो घटाए एक घटाइदिनु, त 9 minus 1 is equal to 72 into 3 भइहाल्छ। और 9बाट 1 घट्छ भने कति आउँछ? 8, 8 is equal to 72 into 3 आउँछ। 8ले यसमा डिभाइड, त 3 को power x is equal to 72 into 3 divide by 8, 8 1 जा 8, 8 9 जा 72। त 3 को power x is equal to 9 into 3, त 3 इन्टु 9 गर्छ भने कति आउँछ? 27। त 27 भयो। त 3 को power x is equal to 3 को पावर 3, बेस सेम छ, x is equal to कति आउँछ? 3 मेरो एन्सर भइहाल्छ। यो सबैको साइडमा और लेख्दै जानु, के और लेख्दै जानु, ठिक छ, और लेख्दै जाने अनि यहाँ देयरफोर लेखिदिने, x को मान आइहाल्छ। कति आयो यसमा? 3 आयो, ठिक छ। यसलाई नोट गर्नु। त्यस्तै हामी क्वेसन नम्बर 6 मा के दिएको छ कि 3 को power x plus 2 plus 3 को power x plus 1 plus 2 into 3 को पावर x is equal to 126 दिएको छ। त्यसबाट के गर्नु, हामी यहाँबाट 3 को पावर x into 3 को पावर 2 अनि प्लस 3 को पावर x into 3 को पावर 1 अनि प्लस 2 इन्टु 3 को पावर कति भइहाल्छ? x is equal to 126 भयो, ठिक छ। यहाँ यसबाट के कमन आउँछ? तिनवटैबाट 3 को पावर x common आउँछ। त्यसमा लेख्नु 3 को पावर x 3 को पावर 2 अनि प्लस 3 को पावर 1 प्लस 2 भइहाल्छ, is equal to 126 भयो। 3 को पावर 2 कति भइहाल्छ? 9 अनि 9 मा फेरि 3 जोड्छ भने कति आउँछ? 10 2 12, 12 मा फेरि 2 जोड्छ भने कति आउँछ? 14। त 6 अनि 9, 9 6 6 3 2 5 अनि 9 9 5 14 भइहाल्छ। त और ठिक छ, 3 को power x into 14 is equal to 126 भइहाल्छ। त और 3 को power x is equal to 126 यदि डिभाइड बाई 14 गर्छौँ भने त यसमा 9 आउँछ, ठिक छ। कति आउँछ? 9 आउँछ, ठिक छ। त और 3 को power x is equal to कति आयो? 9 और 3 को power x is equal to 3 को पावर 2, बेस सेम छ, x is equal to कति आउँछ यसमा? 2 मेरो एन्सर भइहाल्छ। x को मान कति आउँछ यसमा? 2 आउँछ, ठिक छ। यसलाई पनि तपाईहरु नोट गरिलिनु। त्यस्तै ज नम्बरको क्वेसनमा के दिएको छ कि 2 को पावर x plus 3 को power x minus 2 is equal to 3 को पावर x minus 2 को पावर x plus 1 दिएको छ। त्यसमा के गर्नुपर्छ, यो 2 को पावर x अनि 2 को पावर x plus 1 लाई एक ठाउँमा लेख्ने। त 2 को पावर x अनि प्लस 2 को power x plus 1 is equal to 3 को पावर x अनि यो त्यो साइड माइनस 3 को पावर x minus 2 भयो, ठिक छ। अब यहाँबाट के भइहाल्छ कि 2 को पावर x अनि प्लस 2 को पावर हामी x into 2 को पावर 1 त लेख्न सक्छौँ, ठिक छ हैन। अनि यसलाई 3 को पावर x अनि माइनस 3 को पावर x into फेरि 3 को पावर माइनस 2 पनि त लेख्न सक्छौँ। अब यहाँबाट के कमन आउँछ यतिमा? 2 को पावर x common आउँछ अनि यसमा 3 को पावर x common आउँछ। त्यसमा लिइहाल्नु 2 को पावर x अनि 1 प्लस 2 is equal to 3 को पावर x 1 minus 1 by 3 को पावर 2 भइहाल्छ। मल्टिप्लाई गर्ने, यहाँबाट के गर्ने, यसको पहिला स्क्वायर गर्ने अनि यतिले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त के हुन्छ यसपछि यसमा कि 2 को पावर x 2 को पावर x into दुवैमा एड गर्छ भने कति आउँछ? 3 is equal to फेरि यो 3 को पावर x अनि यसमा यो टू थ्रीको पावर टू दिएको छ भने कति भइहाल्छ? नाइन। त नाइन अनि यो नाइनले यसमा मल्टिप्लाई गर्छ भने वान, त one into nine minus one by कति भइहाल्छ तलमा? नाइन। भन्नुको अर्थ एट बाई नाइन हुन्छ। त यहाँ कति लेख्नुपर्छ हामीलाई? इन्टु एट बाई नाइन दिएको छ। त यो त्यसको तलमा आइहाल्छ, त यो यसको तलमा भइहाल्छ अनि यो यसको तलमा। त टूको पावर एक्स अनि डिभाइड बाई थ्रीको power x is equal to eight by nine into three भइहाल्छ, ठिक छ। त टूको पावर एक्स अनि डिभाइड बाई थ्रीको power x is equal to eight by कति भइहाल्छ? 27। यसलाई हामी के लेख्न सक्छौँ कि टू बाई थ्रीको whole to the power x is equal to two by थ्रीको whole to the power three. त टूको पावर थ्री गर्छ भने एट भइहाल्छ, थ्रीको पावर थ्री गर्छ भने 27 भइहाल्छ, ठिक छ। त्यो दुवैको बेस के छ यसमा? सेम छ। त एक्स is equal to कति आउँछ? थ्री। यो मेरो एन्सर भयो, ठिक छ। यहाँ और लेख्दै जानु, ठिक छ।